हाम्रो त बस्ती उठाउन आँट्यो अरे भनेर चाहिँ गीत गाइराखेको रहेछ, हैन? बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको लास नउठोस्। मैले तपाईहरुलाई नम्बर दिनु पर्यो, त्यो 72 सालदेखि 10-10 वर्ष रोकेर राखेको कुरालाई त्यत्रो निर्णय गरेर चाहिँ नि अगाडि बढिराखेको छु। फेरि अब हर्क साम्पाङले नै बस्ती उठाउँछ अरे भन्छ। म हेर्दाखेरि म बस्ती उठाउने खालको देखिन्छु? जितेको दिनदेखि तपाईहरुसँगै छु त हौ। तपाईँहरूको सुँगुर खोर कुखुरा खोरमा लार्भा छ कि छैन भने मार्ने आउने मेयर होइन म। बस्ती उठाउने मान्छे त यहाँनिर 15 जना पुलिस लिएर आउँछ, कालो खालको गाडीमा सलल्ल आउँछ, टक्क छैन साट गरेर उता हेर्छ, तपाईँसँगै छु होइन। प्रशासनिक कुराहरूमा केही कमी कमजोरीहरू यदि भएको छ भने त्यसलाई हामी सच्याउँछौँ, केही छैन। तर यति कुरा बुझ्नुहोस् होइन, तपाईँहरूले मलाई छोड्नुहुन्छ होला, तर म तपाईँहरूलाई कहिले पनि छोड्दिनँ है। तपाईँहरूको साथ म कहिले पनि छोड्दिनँ, त्यो मान्छे हो म, होइन। अनि तपाईँको चाहिँ नि मन दुखाएर, तपाईँलाई रुवाएर, तपाईँलाई तडपाएर म चाहिँ के बन्ने हो र? म महाराज बन्ने हो र? ठुलो महाराजा धिराज बन्ने हो र? अमर बन्ने हो र? म पनि मरेर जान्छु नि एक दिन, जाँदिनँ र? भन्नु त हो कि होइन भन्नु न? हो। अनि बाँचुन्जेल मैले राम्रो काम गर्ने कि मान्छेको मन दुखाउने? यो चिजहरू छ। त्यसले गर्दाखेरि त्यो शङ्का उपशङ्का गर्ने कुरा, यस्तो उस्तो भन्ने कुराहरूको पछाडि तपाईँहरू नलाग्नका लागि म अनुरोध गर्न चाहन्छु। हामी सधैँभरि सँगै छौँ है। तपाईँहरूले साँच्चै नै धरानको इतिहासमा त होइन, नेपालकै इतिहासमा, संसारकै इतिहासमा यस्तो जनप्रतिनिधि पाउनुहुन्न कि जो जितेको दिनदेखि तपाईँसँगै छ क्या, होइन? तपाईँको चाहिँ नि तपाईँ औ के अरे डेङ्गु लागेर बिराम हुँदाखेरि तपाईँको निधार छाम्दै दबाई बाँड्दै हिँड्ने मेयर होइन म। तपाईँको घरमा पानी नआउँदाखेरि होइन, भिर भिरमा झुन्डेर पानीको पाइप ल्याउने मेयर हो कि होइन म? अनि त्यो पानी चाहिँ कसको लागि ल्याउने त? तपाईँहरूको बस्ती चाहिँ उठायो भने चाहिँ कसलाई खुवाउने अरे त्यसले? त्यसले स्विमिङ पुल बनाएर एक्लै खेल्ने हो र म? सुँगुर जस्तो, भैँसी जस्तो हाल बस्ने हो र? तपाईँहरूको लागि हो नि त्यो, होइन? अचम्म लाग्छ क्या मान्छेको आरोप है। त्यस्तो पछाडि नकुद्नुहोस् तपाईँहरू। हर्क साम्पाङलाई चिन्नुहोस्। पहिलो कुरा चाहिँ म कस्तो मान्छे हो, होइन? मेरो पछाडि लाग्नुपर्छ भन्ने पनि छैन, मलाई चिन्नुहोस् है, मलाई चिन्नुहोस्, चिन्ने कोसिस गर्नुहोस्। म जनताको मर्मसँग होइन धेरै नजिकबाट जोडिएको मान्छे हो। तपाईँ पनि मेरो मर्मसँग जोडिनुहोस्। हो, बोली रुखो छ, छुचो छुचो खालको छु, त्यस्तै चाहिन्छ पनि, होइन? चाहिन्छ पनि। तर मेरो मनमा कसैप्रति पाप छैन। र तपाईँको बास उठाएर मैले भन्छु नि, होइन, एउटा मेरो भनाइ निकै भाइरल भएको छ त, होइन? बरु मेरो लास उठोस् तर मलाई विश्वास गर्ने जनताको लास नउठोस् है, होइन? कति वर्ष तपाईँको चाहिँ यहाँहरूले यहाँ पीडित भएर बस्नु परेको छ, अझै पनि धेरै वर्ष पीडित भएर बस्ने हो कि यसलाई चाहिँ निकासतर्फ लाने हो भन्ने कुरा हो। म चाहन्छु निकासतर्फ लानुपर्छ, होइन? निकासतर्फ लानुपर्छ। मैले कोशी प्रोजेक्टको जग्गा भनेर धरानमा थुप्रो जग्गा रोकेर राखेको रहेछ, त्यसमा नम्बर नदिएको रहेछ है। त्यहाँनिर नम्बर दिनुपर्छ भनेर निर्णय गरेको मैले। र यहाँहरूले तपाईँको चाहिँ नि अब धमाधम ती ठाउँहरूमा तपाईँहरूले चाहिँ घरको नम्बर पाउनुहुन्छ, यहाँको घर सूचीकरणमा जानुपर्छ र घरको नम्बर र सूचीकरण भइसकेपछि थोर बहुत तपाईँले पनि ट्याक्स तिर्नुहुन्छ। तपाईँले ट्याक्स तिर्नुभयो भने बल्ल यहाँ पिच बन्छ, होइन? म त सिधा सिधी बोल्ने मान्छे हो। त्यसले गर्दाखेरि अब यो धुले बाटोमा हामीले पिच बनाउने कि नबनाउने त? बनाउने। बनाउने हो भने हामीले सकेको थोर थोर बहुत हामीले चाहिँ नि, होइन, ट्याक्स तिर्नुपर्छ भन्ने मान्यता म राख्छु।